दुनियाँको पछि यति लाग्नुहोस् कि यति लाग्नुहोस् कि जबसम्म त्यो दुनियाँ तपाईँको पछि लाग्न छोड्दैन तबसम्म दुनियाँकै पछि लागिराख्नुहोस् र दुनियाँलाई आफ्नो पिछलग्गु बनाएर छोड्नुहोस्। नमस्ते, म हुँ शक्ति नेपाल र म आफ्नो मिस्टर शक्ति नेपाल युट्युब च्यानलमा हरेक दिन हरेक कथा, घटना तथा कुथुङ्ग्रीहरू लिएर आउने गर्छु। तपाईँले यो मिस्टर शक्ति नेपाल युट्युब च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्। आज पनि मेरो हातमा एउटा रमाइलो घटना रहेको छ, रमाइलो कुथुङ्ग्री रहेको छ। एक दिन एक मध्यमवर्गीय व्यक्ति एउटा कम्पनीमा काम गर्थ्यो। ऊ अत्यन्तै मेहनती थियो, समयमा आउने र समयमा जाने गर्थ्यो। आफ्नो काममा मात्रै ध्यान दिने असाध्यै इमान्दार थियो ऊ। उसले अरू कर्मचारीभन्दा राम्ररी काम गर्थ्यो, जसका कारण कम्पनीको प्रोडक्टमा पनि वृद्धि भइरहेको थियो। उसको त्यस किसिमको लगाव र इमान्दारिता देखेर कम्पनी मालिकले सरप्राइज तलब बढाइदिएछ। तलब बढेको भोलिपल्ट कम्पनी मालिकले त्यो व्यक्तिको रिएक्सन खोजिरहेको थियो, तर उसले केही पनि रिएक्सन देखाएन। Thank you पनि भनेन, यसो पनि भनेन, उसो पनि भनेन। त्योदेखि कम्पनी मालिकलाई अचम्म लागेछ। काम गर्दै गयो त्यो व्यक्ति। त्यो व्यक्तिले केही रिएक्सन रेस्पोन्स पनि नदेखेको वा नदेखाएको देखि कम्पनी मालिक अलिकति रिसाएछ र अलिकति तलब काटिदिएछ। तलब काटिएपछि उसले सोचिरहेको थियो, अब त यो व्यक्तिले केही न केही रिएक्सन देखाउँछ, अलिकति गुनासो गर्छ, रोला कराउला, केही न केही त गर्ला, जागिर छोड्ला भनेर सोचिरहेको थियो। तर त्यो व्यक्तिको केही पनि रिएक्सन देखेन। मालिकले जे सोचिरहेको थियो त्यसको ठिक उल्टो भइरहेको थियो। त्यो व्यक्ति जसरी आइरहेको थियो त्यसै गरी गइरहेको थियो। यो त बडो अचम्म भयो भनेर कम्पनी मालिकले अब उसलाई छेउमा बोलाएर सोधेछ, ओ हेलो, तिमीलाई अस्ति नै मैले तलब बढाइदिएँ, तिमीले केही पनि रिएक्सन दिएनौ, फेरि तलब घटाइदिएँ, केही पनि रिएक्सन दिँदैनौ, किन, के भएको छ तिमीलाई? तिमीलाई त्यस्तो समस्या त केही छैन, तिमी खुसी छैनौ कि के भएको छ? तिमीले किन यस्तो कुरो थाहा पाएको छैनौ? उसले यसो सोधिसकेपछि त्यो व्यक्तिले भनेछ, यो त साफ सबै भगवानको खेल हो। पहिले मेरो बच्चा भएको थियो, त्यति बेला बच्चाको लागि मलाई अतिरिक्त पैसा चाहिन्थ्यो, अतिरिक्त खर्च चाहिन्थ्यो। मैले सोचेँ मेरो बच्चा भएकाले तपाईँले मलाई वा मेरो तलब बढाइदिनु भयो। अनि अहिले फेरि मेरो आमा बित्नुभयो, अब आमाको निम्ति अतिरिक्त पैसा मलाई चाहिँदैन, अतिरिक्त खर्च चाहिँदैन, तपाईँले तलब पनि यतिखेर काटिदिनु भयो। मैले सोचेको छु तपाईँले मेरी आमाको निम्ति छुट्याएको तलब अब मलाई चाहिँदैन र काटिदिनु भयो। यो त सब भगवानको खेल हो, यो कम्पनी तपाईँको हो, तपाईँले कसरी चलाउने तपाईँको बसको कुरो हो भनिसकेपछि कम्पनी मालिक अक्क न बक्क भयो। त्यो व्यक्तिको सकारात्मक प्रवृत्ति वा पोजिटिभ एटिच्युड देखिसकेपछि कम्पनी मालिकले उसलाई सलाम गर्यो र दोब्बर तलब बढाइदियो। त्यसैले जिन्दगीमा यस्ता साना साना एटिच्युडहरूले दुनियाँलाई आफ्नो पिछलग्गु बनाइदिन सक्छन्। त्यसैले सधैँभरि पोजिटिभ बनौँ र पोजिटिभ खालको माहौल बनाऔँ। हस् त, thank you. Mister Shakti Nepal YouTube च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र दिनैपछि यस्ता कथा, कहानी र कुथुङ्ग्रीहरूलाई सुनेर मनोरञ्जन लिनुहोला। Thank you.